नारायणगढ मुग्लिन सडकको सिमलतालमा शुक्रबार बिहान 3:30 बजेतिर पहिरोमा परेर दुईवटा यात्रुवाहक बस बगेको चितवन जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यसैगरी सोही सडक खण्डको 17 किलोमा अर्को यात्रु बसमा पहिरोबाट झरेको ढुङ्गाले लागेर चालकको निधन भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। सिमलतालमा दुईवटा बस पहिरोमा बगेको भन्ने जानकारी आए पनि एउटा बसको केही भाग मात्र देखिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बेसराज रिजालले बताउनुभयो। सो बसमा रहेका 3 जना यात्रु हाम फालेर बाहिर निस्केको र उनीहरूका अनुसार सो बसमा 30 जना भन्दा बढी यात्रु रहेको बताइएको छ। बस काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्सको रहेको भन्ने पनि उनीहरूले बताएको डीएसपी रिजालले जानकारी दिनुभएको छ। अर्को बस पनि पुरिएको भन्ने कुरा आए पनि केही कुरा नखुलेको उहाँले बताउनु भएको छ। त्यसैगरी सोही सडक खण्डको 17 किलोमा बिहान 3:30 बजे आसपासमा खसेको पहिरोबाट आएको ढुङ्गाले लागेर बसका चालकको निधन भएको छ। बुटोलबाट काठमाडौँ जाँदै गरेको लो 2 ख 6566 नम्बरको बसलाई ढुङ्गाले लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ विकको उपचारको क्रममा चितवन जिल्ला चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा निधन भएको डीएसपी रिजालले बताउनु भएको छ। उद्धारको लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन भएको घटनास्थलतर्फ जाँदै गरेको चितवन प्रहरीका एसपी भावेश रिजालले जानकारी दिनुभएको छ।